यतापट्टि उतापट्टि पनि बिच्चिन्छ क्या। त्यो खालको मैले योजना बनाएको छु एकैचोटि दीर्घकालीन रूपले त्यसलाई चिरिराख्नु नपरोस्, त्यसलाई फुटाइराख्नु नपरोस्, त्यसलाई भत्काइ राख्नु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एकैचोटि ड्रेन अनि स्ल्याब, तपाईँको खानेपानीको पाइपलाइन विस्तार, तपाईँको यहाँ र फुर्सद भयो भने अफिस खाली भयो भने पनि आएर हेरिरहेको छु। एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अघि पनि भने वडा कार्यालय र धरान 10बाट र मेरो व्यक्तिगत तर्फबाट र आउने दिनहरूमा पनि सबै ठाउँमा चाहिँ यसरी कामहरू विकासको पूर्वाधारको कामहरू भइरहँदाखेरि मेयर साहब लगायत श्रमदाताहरू जो हुनुहुन्छ
भनिरहँदाखेरि हाम्रो श्रमदाताहरूको चाहिँ एनर्जी आएको हामीले फिल गरेका छौँ र उहाँले अघि भन्नुभयो, मिडियामा पनि भनिसक्नु भएको छ कि चाहिँ यो धरानकै लामो ड्रेन बलियो सब्जेक्टमा विभिन्न कुरामा हामीलाई सहयोग आइरहेको हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद छ, तपाईँहरूको साथ सपोर्ट सहयोग सधैँ चाहिन्छ। मेयर हर्क साम्पाङको करिब करिब कार्यकाल 3 वर्ष क्रस गरिरहँदाखेरि।
निरन्तर अहिले यो नारायण पथको ड्रेन निर्माणको काममा नै छौँ। अहिले मेयर हर्क साम्पाङ यो श्रमदाताको टी सर्ट लाएर फेरि आइसक्नु भएको छ र अहिलेको काम देखाउनेछौँ। आज यो वेदरले गर्दा पनि यो ढलानको काम त हुँदैन नै होला। इन्जिनियर सर पनि हुनुहुन्छ, त्यसै गरी यता निकै ठुलो टिम हुनुहुन्छ, उहाँहरू सल्लाह गर्दै हुनुहुन्छ। आज यो वेदरले गर्दा पनि ढलानको काम चाहिँ नगरौँ भन्ने नै हो जस्तो लाग्छ। र के हुँदैछ, म यहाँ जाँदैछु र अहिले अब यहाँ काममा त जोडिनु हुन्न नै होला। ल, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ र अहिलेको अवस्थाबारे जानकारी। ल, अहिले अध्यक्षज्यू पनि यहाँ अनुगमन।
मेयर साहबलाई उहाँहरूलाई उसको पनि छ नि त, खानेपानीको पाइप पनि बिच्चिन्छ यतापट्टि उतापट्टि पनि बिच्चिन्छ क्या।
हजुर,
त्यो खालको मैले योजना बनाएको छु एकैचोटि दीर्घकालीन रूपमा क्या।
ल अहिले चाहिँ यो खानेपानीको पाइपलाई पनि ध्यानमा राखेर काम हुँदैछ। र ल अहिले आज यो ढलान हुँदैन नै सायद होइन। मेयर हर्क साम्पाङ यहाँ थप अनुगमन पश्चात फर्किसक्नु भएको छ भने वडा अध्यक्षज्यू सँगै यहाँ श्रमदाताहरू त भइ नै हाल्नुभयो होइन। यसरी काम निरन्तर भइरहेको छ र आज के कति काम हुन्छ हामी यहाँ तपाईँहरूलाई देखाएर जानकारी दिएर नै छुट्नेछौँ। अहिलेको अवस्था आज ढलान हुँदैन, आज सेटिङ हुन्छ, भोलि हुन्छ होला है, मौसमलाई हेरेर काम नै देखाउँ। र अहिले म यहाँ इन्जिनियर सरसँग पनि जोडिनेछु, उहाँ रहनुभयो भने होइन। उहाँहरूसँग अब एकदमै व्यस्त हुनुहुन्छ, उहाँहरूलाई काममा डिस्टर्ब नगराउनै भन्ने हो। र अहिलेको अवस्था काम यसरी भइरहेको छ है, यति छिटो यो काम भइरहेको छ, त्यही भएर पनि उहाँहरू एकदमै बोल्नै नभ्याउने गरी व्यस्त है। त्यसलाई पनि बुझ्नुपर्ने हुन्छ हामीले पनि, र उहाँहरूको समयलाई पनि ध्यानमा राखेर उहाँहरूलाई सोध्ने होइन, आफूले नबुझेको कुरा राख्ने गर्दैछौँ। र अहिलेको अवस्था यो सेटिङ चाहिँ आज यो माथिसम्म नै हुनेछ जहाँसम्म मलाई लाग्छ होइन। अहिले सोलिङको काम सकिसक्नु भएको छ। तेर्सो बाटो धरान 10, यो नारायण पथको बाटो धेरैजना हिँड्नु भएको छ भने थाहा पनि छ है। र अहिले चाहिँ प्रेम सर पनि एकदमै व्यस्त, यो सकेपछि हामी कुराकानी गर्ने नै छौँ, तर अहिले चाहिँ उहाँलाई डिस्टर्ब गर्न चाहिनँ है। अहिले यहाँ तल चाहिँ जेसिबी आएर होइन यो बाटो सफा गर्ने काम पनि सुरु गरिसकेको छ। यो ड्रेन खुन्ने क्रममा चाहिँ निस्किएको माटो, गिटी, बालुवा होइन, ढुङ्गा जे जति छ त्यसलाई चाहिँ साइडमा अहिले भन्दा पनि अब चाहिँ यसलाई यो ड्रेन निर्माणको काम सम्पन्न भइसकेको छ होइन। यसलाई साइडमा लाउन पनि सकिन्छ र अब कसरी यसलाई पन्चाइन्छ भन्ने कुरा पनि हो। अहिले वडा अध्यक्षज्यूसँगै यहाँ इन्जिनियर होइन, यहाँ श्रमदाता टोली हुनुहुन्छ, उहाँहरू कसरी काम अगाडि बढाउने भन्ने कुरा नै हो उहाँहरूको होइन। कसरी छिटो गर्न सकिन्छ यसलाई, सकेसम्म यो झरी होइन, एकदमै पानी कतिखेर आउँछ भन्ने नै थाहा हुँदैन, चाँडोभन्दा चाँडो यसलाई सकिहालौँ भन्ने नै हो उहाँहरूको टार्गेट। र स्थानीयहरू यति जुट्नु भएको छ है, यो वडा नै होला यति साह्रो होइन। उहाँहरू सुरु सुरुमा त्यति धेरै वास्ता नगरे तापनि पछिल्लो समय उहाँहरूले यो कामलाई यति ध्यान दिनुभएको छ र यसरी जुट्नु भएको छ कि उहाँहरू यो कामलाई चाहिँ जसरी पनि सक्नुपर्छ भनेर लागिराख्नु भएको छ र काम पनि भइरहेको छ। अहिलेको अवस्था हामी यहाँ देखाउँ। श्रमदानबाट बन्दै गर्दा यो ड्रेन अहिलेसम्मकै ठुलो होइन, अहिलेसम्मकै यो लामो ड्रेन पनि तयार हुँदैछ, यो पनि भन्न नबिर्सौँ। र विशेष गरी अब यो खानेपानीको पाइपहरूलाई दुईतिर नै बिछ्याउने भन्ने कुरा पनि छ, कसरी राखिनेछ अवश्य पनि हामी यो काम पनि देखाउनेछौँ, सोधखोज पनि गर्नेछौँ। आजको काम सेटिङ खोलेर होइन, यो सेटिङ तयार गर्दै हुनुहुन्छ। ड्रेनको अवस्था नै देखाउँ है। यो साइडमा योभन्दा अगाडिको ड्रेन पनि छेउमै छ, हामी दुवै ड्रेनलाई नै हेर्न सक्छौँ होइन। यसरी अहिले यो ड्रेन निर्माणको काम देखाइरहँदा होइन, यसरी वडा अध्यक्षज्यू आफै खटिरहँदा होइन, लागिरहँदा र स्थानीय यसरी जुटिरहँदा एकदमै यो कामलाई चाहिँ समय लाग्दैन भन्ने एउटा गतिलो उदाहरण पनि लाग्छ होइन। सबैजना जुटिराख्नु भएको छ। यो सानो ड्रेन पनि यहीँ छ, यो पल्लो ड्रेन ठुलो बनिरहँदा चाहिँ यताको सानो देखिँदो रहेछ। र वडा अध्यक्षज्यूसँगै इन्जिनियर सँगै स्थानीयहरू होइन।
यतातिर काँटीहरू यस्तो छ।
हुन्छ, बाटा पनि पुरै नम्बर है, बाटाको पनि नम्बर हो। यसरी
आज चाहिँ हाम्रो भव्य भइरहेछ यहाँनिर घरमा ढुक्ने काम।
आज यो माथिसम्म पुर्याउने हो प्रेम सर?
लागि चाहिँ यो रेडी हो।
ए अलिकति तलतिरै
प्रेम भाइ हिलिनु। पल्लो यही गिटीको छेउमा। फुपा हो त झारे मिक्सर चाहिँ बिचमा पसोस्।
बल्लो आउँदैछ नानी, बल्लो आउँदैछ भोलिको लागि।
बलुवा भोलिको लागि होइन,
हजुर भोलिको लागि अहिले सेटिङ क्लियर गरेर भोलिको लागि बल्लको आवश्यक परेको कारणले गर्दा हामीले बल्ल बोलाइरहेका छौँ।
र आउँदैछ बाटो पन्साउने काम पनि हुँदैछ होइन
हजुर हुँदैछ, सबै गर्नुपर्ने स्थिति छ, तर सबै कुरो एकैचोटि स्याट्टै नहुने भएको कारणले गर्दा बिचमा अब सानोतिनो जाने अप्टिकलहरू आइरहन्छ।
एकैचोटि। हो हो
अब यसलाई सामना गर्दै गर्दैछौँ।
हो
गर्नको लागि त्यो हामीले गरेको कुराहरू चाहिँ हामीले के भनिराख्नु र तपाईँहरूले चाहिँ विश्वमा पुऱ्याइदिनु भएको छ।
हो हो
चाहिँ विश्वमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हामीले गरेको काम कसरी गर्दैछौँ भने उहाँहरूले चाहिँ एउटा हेरिरहँदाखेरि उहाँहरूले विश्वास, हाम्रो काम विश्वास गरेर हामीलाई विभिन्न सब्जेक्टमा विभिन्न कुरामा हामीलाई सहयोग आइरहेको हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। धन्यवाद छ। तपाईँहरूको साथ सपोर्ट सहयोग सधैँ चाहिन्छ। मेयर हर्क साम्पाङको करिब करिब कार्यकाल 3 वर्ष क्रस गरिरहँदाखेरि हजुरहरूको हर दिन हर पल साथ हामीले महसुस गरेका छौँ।
र यहाँहरूलाई
र यसरी दाजु हामी कुराकानी गरिरहँदा अहिले अब यहाँ वडा अध्यक्षज्यू हामी देखिरहेका छौँ, वडा अध्यक्षज्यू यसरी अनुगमनमा आइराख्नु भएको छ होइन, कस्तो लाग्छ यसरी उहाँहरू जुटिरहँदा श्रमदातालाई विशेष गरी होइन?
हजुर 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 हजुर। उहाँहरू आउँदाखेरि हामी श्रमदाताहरूलाई चाहिँ बेस खुसी लाग्छ। उहाँहरूको सहयोग, उहाँहरूले अहिले हाम्रो के अरे विवेकजीले चाहिँ वडा अध्यक्षज्यूले यो चाहिँ धरानको नमुना ड्रेन हुने भयो भनेर भनिरहँदाखेरि हाम्रो श्रमदाताहरूको चाहिँ एनर्जी आएको हामीले फिल गरेका छौँ।
हजुर हजुर,
र उहाँले अघि भन्नुभयो, मिडियामा पनि भनिसक्नु भएको छ कि चाहिँ यो धरानकै लामो ड्रेन, बलियो ड्रेन चाहिँ एउटा बन्दैछ भनेर, मेरो वडामा बन्दैछ भनेर वडा अध्यक्षले अभिव्यक्ति दिइसक्नु भएको छ। यो मैले के भन्नु, भोलि तपाईँहरू यही विभिन्न चाहिँ सामाजिक सञ्जाल हेर्दाखेरि के अरे तपाईँहरूले सुन्नु पाउनुहुने नै छ। त्यस कारणले गर्दाखेरि वडा अध्यक्षज्यू आएर चाहिँ यहाँ हामी उठ्दाखेरि चाहिँ हाम्रो श्रमदाताहरूलाई चाहिँ जोस जाँगर हौसला थपेको हामीले महसुस गरेका छौँ।
हौसला। र यसरी जनप्रतिनिधिहरू आउँदाखेरि श्रमदातालाई अझै छिटो काम गरौँ होइन,
हजुर हजुर, हो, उहाँहरूको सेवा देखाउँ सबै, हजुर उहाँहरूलाई धेरै गरौँ, धेरै सपोर्ट उहाँहरूको पाएपछि त एउटा उहाँहरूको उपस्थिति नै ठुलो कुरा हुँदो रहेछ।
है अझै धेरै काम गरौँ। हो हो हो,
अहिले हामीले फिल गरेका छौँ। अब विभिन्न धरानको विभिन्न ठाउँमा वडा अध्यक्षहरू आउनुभयो, कुनै कुनै ठाउँमा वडामा आउनु भएन होइन, तर यो आउँदै गर्दा चाहिँ हाम्रो श्रमदाता अर्कै सोच्नु भएको छ, फिल उहाँहरूलाई अर्कै एउटा जोस आएको छ।
आउनु भएन। हजुर,
नआउँदाखेरि अर्कै उहाँहरूलाई निराश पनि भएको मैले महसुस गरेको छु।
हो हो,
त्यस कारणले गर्दा अब हुने सम्पूर्ण अझै यो चाहिँ विकासको कामहरू, यस्ता ड्रेन, यस्ता रोडहरूको काम भइरहन्छ, त्यहाँ चाहिँ हाम्रो जनप्रतिनिधिको उपस्थिति भएर श्रमदाताको दाताको मनोबल उच्च गरिदिन पनि म यहाँहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छु। किनकि अहिले हामीले देखेर अनुभव गरे अनुसार यहाँ चाहिँ त्यस्तो अवस्था आइरहेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण जनप्रतिनिधि आफ्नो वडामा हुँदाखेरि आइदिनु भयो भने अझै चाहिँ नै हाम्रो हौसला हाम्रो श्रमदाताहरूलाई बढी आएको हामीले महसुस गरेका छौँ।
बढेर जान्छ। हस्, धन्यवाद दाजु, काममा व्यस्त हुनुहुन्छ है।
धन्यवाद। हजुर हजुर, हस्।
ल, अहिले अनुगमन पश्चात फर्किँदै हुनुहुन्छ, कसरी काम भइरहेको छ, कस्तो छ, थोरै जानकारी दिनु।
एकदम धन्यवाद तपाईँलाई बहिनीलाई। यो हाम्रो एकदम अहिलेसम्मको मलाई भित्रदेखि नै सन्तुष्टि भएको ड्रेन र इस्टिमेट, यहाँको काम गराइ, यो हामीले गरेको जति गरेको थियौँ डिजाइनहरू, यहाँको लागत इस्टिमेटहरू एकदम पर्फेक्ट, एकदम बलियो, पछिल्लो 15-20 वर्षसम्म त्यो नभत्किने टाइपको यो एउटा हामीले ड्रेन चाहिँ हामीले महँगो पनि छ।
हो हो, हजुर,
यो ड्रेनको लागत इस्टिमेट एकदम महँगो पनि छ।
हो,
अब यसमा सबैभन्दा अगाडि चाहिँ म क्रेडिट चाहिँ कसलाई दिन्छु भन्दाखेरि चाहिँ यो डिजाइन गर्दाखेरि चाहिँ सबैभन्दा अगाडि चाहिँ हाम्रो किशोर अधिकारी हुनुहुन्छ नगरपालिकाको, उहाँ, अनि मेरो वाडाको मुकेश कुमार यादव इन्जिनियर, अनि म, हामी तिनजनाले यो इस्टिमेट गरेर यो डिजाइनमा बनाएको ड्रेनको यो लागत इस्टिमेट हामीले बनाएको, त्यो अनुसारले हामीले यहाँ साता दियौँ।
हजुर,
अनि त्यो काम त्यो अनुसारको यो के अरे इस्टिमेट अनुसारको यो काम भइरहेछ। डिजाइन पनि त्यो रडहरू पनि सबै त्यो दिएको छ। अनि अहिले फिल्डमा चाहिँ हाम्रो प्रभात तामाङ सर हुनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ, सबै श्रमदाताहरूले काम गरिराख्नु भएको छ। जुन इस्टिमेट त्यो इस्टिमेटमा एक इन्च पनि तलमाथि केही नभएर त्यही इस्टिमेट अनुसारले चाहिँ यो काम भइरहेको छ। एकदम बलियो हुने इस्टिमेट हो यो चाहिँ हाम्रो। यो अब आज तपाईँको नारायण पथको चोकबाट यो हाम्रो नारायण पथ लुपसम्म चाहिँ आइसकेको छ।
हजुर,
त्यहाँदेखि माथि अब केही दिनमा चाहिँ अब हुन्छ होला यो ड्रेन निर्माण सम्पन्न हुन्छ। त्यस पछाडि यो ड्रेन निर्माण मात्रै नभएर माथि स्ल्याबको कुराहरू छ। एक साइडको ड्रेन निर्माण भइसकेपछि तपाईँको पल्लोपट्टि साइडको ड्रेनहरू पनि छ। अनि त्यो पल्लोपट्टि साइडको ड्रेन पछाडि फेरि तपाईँको हामीले खानेपानी पाइप दुई साइडमै बिछाउने योजना पनि गरेका छौँ। त्यस पछाडि फेरि तपाईँको यो कालोपत्रे पिचहरू छ होइन, एकदम महँगो, एकदम कस्ट छ।
हो हो,
यहाँको इस्टिमेट चाहिँ एकदम हेभी र अरू धरानको सबै पिचहरूभन्दा यो नमुना पिच बनाउने भएको कारणले र हाम्रो वार्ड नम्बर 10 को सबैभन्दा ठुलो पिच हुने भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ दीर्घकालीन रूपसम्म चाहिँ सबै नगरको जति पिचहरू छ त्योभन्दा एक्स्ट्रा र त्योभन्दा एकदम लुक्समा राम्रो र खपत रूपमा पनि यसको चाहिँ हामीले मूल्य, यसको लागत इस्टिमेट हामीले हेभी कस्ट पनि राखेका छौँ। त्यसमा एकचोटि अब नगरपालिकाले पनि सोच्नुहुन्छ होला त्यो बजेट अब एकै वाडामा मात्रै यत्रो पिच बनाउँदा त्यत्रो बजेट किन हाल्ने, किन लाउने भन्ने पनि सोच्नुहुन्छ होला उहाँले होइन।
हो हो
तर एकचोटि काम गरिसके पछाडि दीर्घकालीन रूपले त्यसलाई चिरिराख्नु नपरोस्, त्यसलाई फुटाइराख्नु नपरोस्, त्यसलाई भत्काइ राख्नु नपरोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एकैचोटि ड्रेन अनि स्ल्याब, तपाईँको खानेपानीको पाइपलाइन विस्तार, तपाईँको यहाँको त्यो कालोपत्रेको तपाईँको मोटाइ एकैचोटि हेभी छ क्या, यो एकदम ठुलो छ। अब अरू अध्यक्षज्यूहरूले पनि अब यही तरिकाले आफ्नो वाडामा भएको छ, एकचोटि बनाइने कुराहरूलाई चाहिँ लामो समयसम्म टिकेर बनाउँदाखेरि राम्रो हुन्छ। इस्टिमेट चाहिँ एकदम दह्रो महँगो नै छ यो हाम्रो धरान 10को होइन, इस्टिमेट पनि महँगो छ र बाटोको खपत, ड्रेनको खपतहरू पनि एकदम महँगो भएको कारणले यो वर्ष अब 82-83को बजेट बनिरहँदाखेरि राख्दिने भन्ने भएको छ सबैजनाले। अनि नगर प्रमुख पनि पोजिटिभ हुनुहुन्छ, उप प्रमुखलाई पनि भनेको छु, उहाँ पनि पोजिटिभै हुनुहुन्छ यो विषयमा र इन्जिनियरहरूलाई पनि हामीले भनेको छौँ, पोजिटिभ हुनुहुन्छ। त्योभन्दा बढी मै पोजिटिभ छु यो कुरामा। अनि यसपालि हामी सबै कुराहरू सहकार्य गरेर आएको छौँ। अलिकति पानीले गर्दाखेरि मात्रै दुःख दुःख लाग्छ, राति आकाश गाडाङगुडुङ गर्दाखेरि दुःख लाग्छ, टेन्सन लाग्छ होइन।
हजुर।
यत्रो मेहनतहरू खेर गयो अस्ति एक दिन राति, त्यो सँगै पनि काम त सुरु रोकिएन, सुरु भयो र कन्टिन्यू अब भोलि अब त्यहाँदेखि यहाँसम्म आइसके पछाडि त्यहाँदेखि माथिको सडकमा जस अबको हामीले हप्ता दिनभित्रमा 7-8 दिनभित्रमा चाहिँ ड्रेन चाहिँ कम्प्लिट भयो भने हामीलाई ढुक्क हुन्थ्यो भन्ने लागेको छ।
र यो ड्रेन बनिरहँदा पनि एकदमै हेभी कस्टकै बन्दैछ होइन त?
हेभी कस्टको यो त तपाईँको यहाँ तपाईँहरू अब यहीँ सोध्नुहोस्, यो हाम्रो श्रमदाताहरू अब कतिजना मिस्त्री हुनुहुन्छ, सबैजनालाई सोध्नुहोस्, यस्तो इस्टिमेटमा उहाँहरूले पनि धरानको कुनै पनि ठाउँमा बनाउनु भएको छैन क्या, बनाएको छैन।
हो हो छैन बनाएको, श्रमदानबाट सँगै नगरको होइन बजेटबाट बन्दैछ र सबैभन्दा हेभी कस्ट ठुलो होइन।
बजेट तर हेभी कस्ट र हेभी कस्ट भन्दा पनि यसको इस्टिमेट हो क्या, यसको डिजाइन हो, त्यो त्यसमा भर पर्छ।
हो हो हो
मैले जग्गा पाएँ, अब यसलाई चाहिँ मैले कसरी घर बनाउने, कुन डिजाइनमा बनाउने, सबैभन्दा एक्स्ट्रा सबैभन्दा बलियो भन्ने टाइपको सोचिन्छ नि त। त्यही टाइपको सोचेर हामीले योजना गरेर चाहिँ तपाईँको एउटै रडको सी बनाएर
हो सिस टाइपमा।
चाहिँ हामीले यो रड बुनेर चाहिँ त्यो डिजाइनमा आएको छ। तपाईँको ठ्याक्क फरक फरक डन्डी कति कति इन्चमा राख्नुपर्ने, 6 इन्चमा राख्नुपर्ने, 6 इन्चमा राखेर डन्डीहरू बाँधिएको छ है यहाँ। तपाईँको त्यो सी भएको सी पनि 6-6 इन्चमा राखेर बाँधेको छौँ।
हजुर।
अनि यो तपाईँको लाउनुको लागि चाहिँ मुनिदेखि नै सबै सलक्कै यसरी पल्टिनुपर्छ यो लाउनुको लागि चाहिँ, होइन भने यसलाई चाहिँ भूकम्पदेखि लिएर पनि केही पनि कसैले पनि यसलाई चाहिँ तहस नहस पाउँदैन। त्यो खालको डिजाइन र महँगो डिजाइन हो, अहिलेसम्म धरानको डिजाइन हो। अनि एकदम आफूले आफूलाई भाग्यमानी पनि सम्झिन्छु यो ड्रेनहरू बनिरहँदाखेरि चाहिँ।
ओहो, 10 नम्बर वडामा सबैभन्दा होइन राम्रो प्लस लामो पनि अहिलेसम्मको भनिराख्नु भएको छ।
लामो पनि र ठुलो पिच पनि, ठुलो लामो ड्रेन पनि साथै लामो र सँगै तपाईँको दुई चौडाइ पनि यो बाटो पनि धरान 10 भरिको चाहिँ सबैभन्दा ठुलो पिच हुनेछ यो निर्माण गर्छ।
हजुर, चौडा पनि। हजुर। र अहिले तपाईँ नियमित आइरहँदा होइन, यहाँ श्रमदाताहरूको हामी कुराकानी गरिरहँदा उहाँहरू एकदमै ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर।
सुरुको दिनमा वडा अध्यक्षज्यू त्यति देखिएन भन्ने कुराहरू पनि आयो, हामीले पनि होइन अब त्यति आउनु भएन किन होला भन्ने लागेको थियो होइन। तर अहिले पछिल्लो समय तपाईँ आइरहँदा श्रमदाताहरू एकदमै खुसी हुनुहुन्छ, यति टाढा टाढाबाट आइराख्नु भएको छ होइन।
ए
सम्पूर्ण श्रमदाताहरूलाई जाँदा जाँदा के भन्नुहुन्छ?
सम्पूर्ण श्रमदाताहरूलाई एकदम धेरै धेरै धन्यवाद। वडा नम्बर 10 र मेरो व्यक्तिगत तर्फबाट पनि सुरु 29 गतेदेखि नै सुरुमैदेखि नै म खन्ने बेलादेखि नै छु होइन, तर आउँदै जाँदै गर्नुपर्छ हामीले पनि सबैतिर काम चलिरहँदाखेरि अनि एकदम समय मिलाएर दिनमा एकचोटि दुईचोटि भए पनि म आइरहेकै छु होइन, हेर्दै जाँदै हेर्दै जाँदै गरेको छु।
हो हो हो
सम्पूर्ण श्रमदाताहरूले आफ्नो योगदान, आफ्नो पसिनाले, आफ्नो उयो तरिकाले यहाँ काम गरिराख्नु भएको छ, हामीले हेरिरहेको छौँ। म यहाँ प्रत्यक्ष आएर पनि हेर्छु, म वाडामा मान्छे भिड भइरहँदाखेरि पनि सिसी क्यामेरादेखि पनि हेर्छु म, ऊ यहाँ छ मेरो सिसी क्यामेरा पनि देखाइदिनुहोस्, उयो सिसी क्यामेरा छ त्यहाँदेखि म हेरिरहेको छु होइन, तल्लोपट्टि पोल्नु चाहिँ हेरिरहेको हुन्छु, त्यहाँ मान्छे भिड हुँदा पनि सिसी क्यामेरादेखि पनि म हेरिरहेको हुन्छु र फुर्सद भयो भने अफिस खाली भयो भने पनि आएर हेरिरहेको छु।
हो हो हजुर, यो पोलमा होइन?
एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु अघि पनि भने वडा कार्यालय र धरान 10बाट र मेरो व्यक्तिगत तर्फबाट। र आउने दिनहरूमा पनि सबै ठाउँमा चाहिँ यसरी कामहरू विकासको पूर्वाधारको कामहरू भइरहँदाखेरि मेयर साहब लगायत श्रमदाताहरू जो हुनुहुन्छ त्यो ठाउँमा सधैँ त्यहाँको वार्ड अध्यक्ष, त्यहाँको टिएलओहरूसँग चाहिँ समन्वय गरेर सहकार्य गरेर जाँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ भन्ने एउटा सन्देश धरान 10बाट सुरुवात भएको छ।
हो हो
मेयर साहब र हाम्रो 20 गतेदेखि संवाद गरेर, सम्पर्क गरेर, समन्वय गरेर बनेको 29 गतेदेखि हामीले सुरु गरेको हो नि त यो।
हो हो
अनि 29 गतेको बाट चाहिँ सुरु भइसकेपछि अहिलेसम्म तपाईँको कन्टिन्यू गइरहेछ, कन्टिन्यू आइरहेको छ होइन। त्यो भएको कारणले समन्वय र सहकार्य भयो भने जहाँ पनि अध्यक्षहरूले साथ सहयोगहरू तपाईँहरूलाई सबै ठाउँमा हुन्छ भन्ने आशा अपेक्षा राखेको छु। र फेरि पनि जाँदा जाँदै बहिनीले पनि समय निकालेर अब एक दुई चारवटा कुराहरू चाहिँ मेरो मनको भावना र जनताले जान्न बुझ्नको लागि चाहिँ मिडियामा मार्फत चाहिँ तपाईँले सत्य तथ्य चाहिँ देखाइदिनु भएकोमा देखाइदिनुहुन्छ भन्ने आशा गर्दै सम्पूर्ण श्रमदाताहरूलाई पनि फेरि हृदयदेखि धन्यवाद भन्दै अब आउने दिनहरूमा पनि मेरो श्रमदाताप्रति र अब विकास पूर्वाधारको प्रति समन्वय र सहकार्य भने चाहिँ सकारात्मक तरिकाले चाहिँ मेरो चाहिँ साथ सपोर्ट रहनेछ भन्दै बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद दाजु। र अहिले अध्यक्षज्यूको यो अनुगमन निरन्तर है यति टाइम दिइराख्नु भएको छ र उहाँसँगको कुराकानी र अहिलेको अवस्था होइन, र आज चाहिँ अब यो सेटिङ मात्रै हुने पनि जानकारी दिइसक्नु भएको छ र जनप्रतिनिधिहरूको भूमिकाले यति धेरै फरक पार्छ भन्ने कुरा पनि हामी यो ड्रेन निर्माणको काममा आइरहँदा होइन थाहा पाइरहेका छौँ र तपाईँहरूलाई पनि जानकारी दिइरहेका छौँ। र श्रमदाताहरू त हुनुहुन्छ नै, तर वडाको जनप्रतिनिधिहरू यसरी जुटिरहँदा चाहिँ अझ धेरै श्रमदाताहरूलाई हौसला मिल्ने, प्लस उहाँहरूलाई यो काम होइन छिटो सकाउँ भन्ने लाग्ने कुराहरू पनि दिनेश दाइले राखिसक्नु भएको छ। र अहिलेको अवस्था भोलि चाहिँ बृहत यो ढलान हुनेछ, पानी परेन भने पर्दैन पनि होला र आश गरौँ। र अहिलेको अवस्था यहाँ प्रेम सरसँगै टिम यसरी जुट्नु भएको छ। पानी आउनलाई खोजी नै रहेको छ, हावा पानी होइन। अहिले मौसम पनि हो, मौसम भएको कारणले गर्दा रिसाउने कुरा नै भएन। अहिलेको अवस्था हल्का रमाइलो, डह्रो हुनु पर्यो होइन। ल भोलि ढलानको लागि अहिले सिमेन्ट आइसकेको छ, बालुवा आउँदैछ, यसरी तयारी भइसकेको छ भोलिको लागि। सम्पूर्णमा आह्वान गरे र भ्याउने जति आइदिनु होला होइन, सबैजना आउनुपर्छ भन्ने छैन, श्रमदान हो, इच्छा हो आफ्नो होइन। टाढा टाढाबाट पनि आइराख्नु भएको छ मन हुनेहरू होइन। अब भ्याउने जतिहरू, नभ्याउने जतिहरूलाई त अब जबरजस्ती आउनै पर्छ भन्ने छैन, यो श्रम अभियान हो र एकदमै नमुना यो श्रमदाताको नमुना काम होइन। यति लामो ड्रेन कसरी तयार हुन्छ होला भन्दा भन्दै तयार आधा जति भइसकेको छ, अब आधा बाँकी छ, काम हुँदैछ। र स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ, खुसी नहुने कुरै भएन। आफ्नो वडा आफ्नो यो बस्तीमा यति राम्रो ड्रेन तयार हुँदा। र अहिलेको अवस्था यसरी काम भइरहँदा जनप्रतिनिधिहरूसँग पनि भेटघाट भइ नै रहेको छ। उहाँहरूको यो एकदमै पोजिटिभ कुराकानी होइन। र अहिलेको अवस्था देखाउँ, पानी आउला जस्तो भइरहेको छ तर पनि आउँदैन होला, नआओस् केही समयलाई होइन, केही दिनलाई यो ड्रेन निर्माण भइजाल्छ भन्ने सबैजनाको हो, किनभने यति धेरै काम भइरहेको छ, यसलाई पुरेर फेरि होइन सफा गर्न टाइम लाग्ने भएको कारणले गर्दा पनि भन्न चाहे, तर प्रकृतिसँग कसैको केही लाग्दैन होइन, लाग्न त, तर पनि अब राम्रो काम नराम्रो काम प्रकृतिले पनि देखिरहेको हुन्छ नै र उसकै हातमा हुन्छ भन्दै अहिलेको अवस्था यो सानो ड्रेन यो पहिले नै थियो अलरेडी, अनि नयाँ थप नयाँ ड्रेन। र आजलाई चाहिँ यति नै जानकारी दिएँ यो नारायण पथको ड्रेन। थप जानकारी हामी अर्को भिडियोमा हेर्नेछौँ भन्दै यो दृश्य देखाउँदै म पनि बिदा भएँ। हस् त, नमस्कार।